शासनमा बसेर भ्रष्टाचार गरेर पैसा कमाएर अनि फेरि त्यही गुठी विधेयकलाई सामन्ती भन्नु त्यो गलत। जाने बाटाहरू त छन् नि, तर त्यो मुखै थुन्ने बाटो जुन आएको छ नि, केपी ओलीजीलाई पनि म राम्रै चिन्छु, मैले उहाँलाई बल दिएकै हो। जुन एउटा आशा थियो मान्छे अब देशले बाटो लिन्छ, 14 वर्ष झालखान बसेको मान्छे, सङ्घर्ष गरेको मान्छे, एक किसिमले जोगी मान्छे होइन, साँच्चीकै यिनीबाट त देशले के आशा गर्छ भनेको वास्तवमा ठ्याक्क उल्टो भएको।
महँगा महँगा लुगा लाउने।
हिजो चप्पलै लगाएको मान्छे हो, आज 80-90 हजार 1 लाखको जुत्ता लाउनु। त्यति बेला the good the bad and the ugly भन्छन्। 6 करोड भने वास्तवमा त्यो एक किसिमले दिया हो, त्यो खर्च गर भनेर। दुई तिन महाराज जङ्गबहादुर भन्दा म के कम भन्ने जुन मनस्थिति राखेर जाने हो भनेर भनेदेखि चाहिँ बाहिरकाबाट कसले के गर्छ भन्ने चिन्ता नगरौँ। हामी बिच हामी चाहिँ तपाईँको चाहिँ
आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि विश्लेषणात्मक, समीक्षात्मक र टिप्पणीमूलक कुराकानी गर्नका निम्ति राप्रपा संयुक्तका अध्यक्ष एवं प्रभावशाली नेता डाक्टर प्रकाश चन्द्र लोहनीसँग साक्षात्कार गर्न गइरहेछौँ। डाक्टर साहब, स्वागत छ एभरेस्ट टिभीमा।
हस्, धन्यवाद,
आराम हुनुहुन्छ?
ठीक छु।
मानिसहरूले सरकारप्रति विभिन्न किसिमका टिप्पणीहरू गरिरहेका छन्। आम नागरिकहरूमा असन्तुष्टिहरू देखिन्छन्, कतै नागरिक आन्दोलनका नाममा, कतै राजनीतिक पार्टीहरूले गर्ने पूर्वाग्रह आग्रह, जे जे भने पनि सरकारका आलोचनाहरू बढेका छन्। यी आलोचनाहरू स्वाभाविक छन् कि अस्वाभाविक छन् डाक्टर साहब?
यी आलोचनाहरू मलाई लाग्छ 95% स्वाभाविक छन् आलोचनाहरू, किनभने जुन नारा दिएर यो सरकार आएको थियो, समृद्धि र सुखी नेपाल भन्ने नारा, न समृद्धिको बाटोमा देश गएको छ र नेपाली जनतालाई न भविष्यप्रति हाम्रो सुखी हुन्छ भन्ने आश्वस्त नै गराउन सकेको छ। वास्तवमा हो, सरकार आएको 15 महिना भयो, 15-16 महिना भइसक्यो। 15-16 महिनामा खालि उखान टुक्का, भाषण, ठुल्ठुला कुरा बाहेक वास्तविक जनतालाई विश्वास दिने कामहरू चाहिँ हुन सकेका छैनन्। तपाईँको सानोदेखि लिएर ठुलोसम्म। सानो काम म के भन्छु भने सडकको खाल्टो पुर्ने काम सानो काम हो नि। काठमाडौँमा ट्राफिक लाइट छ 32वटा, कुनै चल्दैनन्। 16 महिना सरकार आयो, के अब कसको जिम्मेवारी थियो? सानो काम हो नि त्यो त। एउटा ट्राफिक लाइटसम्म हामी चलाउन सक्दैनौँ राजधानीमा, जसलाई हामी पर्यटनको एउटा केन्द्र बनाउँछौँ भनेर भनिराखेका छौँ। 20 लाख मान्छे, 30 लाख, 40 लाख पर्यटनलाई हामी नेपालमा ल्याउँछौँ भन्छौँ, ट्राफिक लाइट चलाउन सक्दैनौँ, खाल्टो पुर्न सक्दैन। चाबेलबाट बौद्ध जाने बाटो जो पर्यटकको मुख्य एउटा केन्द्र हो तपाईँको, होइन, धार्मिक पर्यटन, ध्यान पर्यटन, सांस्कृतिक पर्यटन, सबै कुराको त्यो बाटो 4 वर्षसम्म जनताले चाहिँ भन्दाखेरि त्यसलाई पिच हुन सक्दैन। साना कामहरू, जनताले अनुभूत गर्ने कामहरू के हुन सकेका। ठुला कामहरू भनेर भन्नुहुन्छ भने नेपाल सरकारले जति लगानी गर्छु भन्छ त्यो लगानी गर्दैन, जति लगानी गर्छ ठुल्ठुला योजनाहरूमा ती भनेको कुरा कहिले पनि टाइममा पुग्दैन। हगि त्यो त मैले भन्ने भन्दा पनि तपाईँको नेपाल सरकारका रिपोर्टहरूले देखाइराखेका छन्, एसियन डेभलपमेन्ट ब्याङ्कका रिपोर्टहरूले देखाइरहेका छन् कि नेपाल सरकारले खर्चै गर्न सक्दैन, खर्च गरे पनि ठिक ठाउँमा खर्च गर्न सक्दैन। र 10 करोड लाग्ने भने प्रोजेक्टलाई चाहिँ 30 करोड 40 करोड लाग्छ। त्यसको लागि के हो, के कारणले यस्तो भइरहेछ भन्ने कहीँ खोजी नीति हुँदैन भने साधनको दुरुपयोग, राष्ट्रको पुँजीगत सम्पत्तिको विस्तार गरेर नेपालीको क्षमता बढाउनेमा साधनको दुरुपयोग व्यापक भएर गएको छ, व्यापक भएर गएको छ साधनको दुरुपयोग। यस्तो देखिन्छ कि यो त लुटको हो, लखनऊको लुट जस्तो चाहिँ विकासको नाममा चाहिँ कुद खाने प्रवृत्ति यति बढेर गएको छ। जो आफूलाई पहिले सर्वहारा भन्थे, जो आफूलाई पहिले प्रगतिशील भन्थे, जो आफूलाई जनताको लागि हामी काम गर्न भनेर भन्थे, उनीहरू वास्तवमा एउटा सीमित आफू आफ्नो परिवार र आफ्नो पार्टीलाई बसेर एक किसिमले अब हाम्रो पालो चाहिँ शोषण गर्ने पालो, अब हाम्रो हैकम बनाउने र शोषण गर्ने पालो, त्यो मनस्थितिमा जनताले देखेका छन् कि एउटा कुरो।
डाक्टर साहब,
तेस्रो कुरो म तपाईँलाई भने, तेस्रो कुरो भ्रष्टाचार। नेपाली जनताले सुशासन खोजेका थिए, होइन, सुशासन खोजेका थिए। सुशासन भन्ने कुरा शब्द नै नेपालबाट हराउने हो कि भन्ने डर लाग्ने स्थिति आइसक्यो अहिले। मैले यसै भनिरहेको छैन तपाईँको। हुन त अस्ति भर्खर, आजै भर्खर प्रधानमन्त्रीज्यूले चाहिँ अब चाहिँ यो नेपालको विकास नचाहनेहरूले चाहिँ केही भएन भनेर चाहिँ यहाँ एउटा चाहिँ भयानक स्थिति खडा गर्न खोजेर अस्थिरता खडा गर्न खोजेका छन् भनेर भन्नुभएको छ। हाम्रो प्रश्न छ, संसदको समितिले 5 अरबभन्दा बढ्ता भ्रष्टाचार भयो भनेर नेपाल सेवा निगम, नेपाल वायु सेवा निगममा भन्दाखेरि हवाईजहाज किन्दाखेरि भ्रष्टाचार भयो भनेर त्यसको छानबिन गर्छु, 45 दिनमा छानबिन गर्छु भनेर कमिटी बनाउने, कमिटीलाई काम गर्न नदिने र त्यो कुरोलाई संसदको त्यो रिपोर्टलाई चाहिँ तपाईँको रद्दीको टोकरीमा हाल्ने, यो भ्रष्टाचार हो कि होइन? त्यसैले त म भन्छु यो सरकार त भ्रष्टाचारै भएको छ, दावाका साथ भन्छु म। त यो कुरा उठाउँदाखेरि चाहिँ यो देशलाई चाहिँ अस्थिरता ल्याउनु खोज्यो अथवा देशमा चाहिँ प्रजातन्त्रलाई मास्न खोज्यो भन्ने जुन प्रवृत्ति आएको छ नि, यो तपाईँको वास्तवमा शासनमा बसेर भ्रष्टाचार गरेर पैसा कमाएर अनि फेरि त्यही पैसा लगेर जनतालाई फेरि चाहिँ भेडा बाख्रा जस्तो किनेर फेरि शासनमा आउँछु भन्ने मनस्थिति, विकृत मनस्थिति देखिन लाग्छ तपाईँको।
तपाईँलाई विभिन्न सरकारका अनुभवहरू छन्, तपाईँले सरकारका अनुभवहरू आफूले पनि कतिपय अवस्थामा हासिल गर्नुभएका विगतहरू छन्। विगतका सरकार र यो सरकारका काम कारबाहीमा के अन्तर छ?
हेर्नुहोस्, यो के भने यो सरकारको एउटा के भने विगतको सरकारभन्दा यो फरक छ, किनभने पहिले आएका थिए 9-9 महिनामा गए अघि धेरै सरकारहरू, विशेष दोस्रो जनआन्दोलनपछि त एउटा हामी के भन्छौँ भने नेपालमा विकासै हुन गाह्रो छ, किनभने 9 महिनामा जान्छ होइन, सरकार आउँछ, 9 महिनापछि त छोड्नुपर्छ भने मन्त्रीलाई लागेको हुन्छ अथवा शासनमा बस्ने लागेको हुन्छ, र यो 9 महिनामा आफूले सकेको चाहिँ आफ्नो झोला भरौँ भन्नेपट्टि जान्छन्। त्यसकारण देशको विकासप्रति वास्तै गर्दैन भन्ने एउटा जुन हाइपोथेसिस भन्नुहोस् न, एउटा सैद्धान्तिक अवधारणा, त्यो अवधारणा हुँदाखेरि अवधारणा हो कि भन्ने पनि मान्छेलाई थियो तपाईँको। तर यो सरकार त 5 वर्षको लागि आएको नि त। अहिले त ठ्याक्क के देख्यो भने अब हामी 5 वर्षको लागि आयौँ, 5 वर्षको लागि हामी कसैले के गर्न सक्दैन हामीलाई, अब 5 वर्ष त हामीले जति लुटे पनि हुन्छ भने जस्तो चाहिँ 9 महिनाको भन्दा वर्ष चाहिँ ड्यामेजिङ ठ्याक्क उल्टो पो देखियो त। हामी 5 वर्षको लागि आयौँ, 5 वर्षको लागि स्थायी भएका छौँ, अब सुशासन दिएर भ्रष्टाचारलाई न्यूनीकरण गरेर जनताले चाहिँ अनुभूत गर्न सक्ने खालको विकास जनतालाई हामी देखाउँछौँ भनेर त्यतापट्टि जाने सट्टा त अब हाम्रो 5 वर्ष हामीलाई त कसैले पनि के गर्न सक्छ, अकटक राज्य भयो हाम्रो 5 वर्ष, अब यो बेलामा जति सक्या अब हाम्रो पालो हो लुट्ने 5 वर्षलाई भन्ने त्यो खालको मनस्थिति आएको देखियो नि त अहिले तपाईँको। यो देखिराखेको छ अहिले। जहाँ हेर्नुहोस् तपाईँ करप्सन असाध्यै बढेर गएको छ। पहिलेका सरकार 9 महिने सरकारहरूको बेलामा भन्दा पनि अहिले करप्सन बढेर गएको छ, त्यसलाई रोक्ने प्रयास कहीँ छैन।
डाक्टर साहब, यो बढेर गएको कि भएकाहरू उद्घाटित भएका हुन्, पहिला भएका घटनाहरू उद्घाटित भएका हुन् कि यही आएर बढ्यो भन्ने यहाँ दुईटा कुरा छ क्या।
होइन, पहिला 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 भएका घटनाहरूको पनि निरन्तरता छ तपाईँको। जस्तो यो हवाईजहाजको कुरा भन्नुहोस् न, हवाईजहाज बालुवाटारको कुरा, हवाईजहाजकै कुरा भन्नुहोस्, 5 अरबको कुराहरू भयो।
हो, बालुवाटारको कुरा।
यो पहिले निरन्तरता आएको, कसैले पनि यो यसको बारे आवाज उठाउन चाहँदैन, न प्रतिपक्षले उठाउँछ न सरकार उठाउँछ, किनभने दुइटै संलग्न छन् यसमा, दुइटैले नेपाललाई लुटेका छन्। तैचुप मैचुपको स्थितिमा आएको छ अहिले है। त्यही नेपाल एयरलाइन्स नै भन्नुहोस् न, नेपाल एयरलाइन्स मान्छे फेर्नु हो उहाँहरूले, अहिले हेर्नु नेपाल एयरलाइन्स टाट भएर गएको छ, यसको लागि जिम्मेवार को त हो?
तर तपाईँले पनि यसरी सरकारमाथि टीका टिप्पणी गरिरहँदाखेरि सुधारका प्रयत्नहरू त गरेको छ, जस्तो विभिन्न विधेयकहरू ल्याएर जनतालाई चाहिँ व्यवस्थापन गर्न खोजेको छ।
छैन, छैन। विधेयकहरू विधेयक
जस्तो गुठी विधेयकमा एउटा शोषणलाई अन्त्य गर्ने कुरामा हामी लागेका छौँ भनेर उनीहरूले गुठी विधेयक अगाडि सारेका छन्।
होइन नि,
नागरिकता नपाएका नागरिकहरूलाई नागरिकता दिन नागरिकता विधेयक अगाडि सारेका छन्। यसरी सरकारले काम त विभिन्न विधेयक मार्फत नीतिगत रूपमै निर्माण गर्न त खोजेको छ नि।
होइन, विधेयकहरू नै ले नै समस्या ल्यायो तपाईँको। गुठी विधेयकलाई सामन्ती भन्नु त्यो गलत दृष्टिकोण हो। यो गुठी भन्ने संरचना नेपालमा नभएको, विशेष गरेर काठमाडौँको जुन वैभव देख्नुहुन्छ, काठमाडौँको कलाको वैभव, संस्कृतिको वैभव, काठमाडौँको एउटा चाहिँ नेवार सभ्यताको चाहिँ दर्शन भन्छु म, के जीवन पद्धति त्यो देख्नुहुन्छ, त्यसको फाउन्डेसन के हो त? त्यही गुठी हो। तपाईँ चारजना मिल्नुभयो, चारजना मिलेर एउटा मन्दिर बनाऊ, त मन्दिर बनाएपछि मन्दिर त चल्दैन, कसरी चल्छ त? चार पनि जग्गा त्यसको लागि चाहिँ गुठी राखिदियो, त्यसबाट आएको आम्दानीले चाहिँ पुजारीले काम गर्छ, देउताको पूजा हुन्छ। त्यो संरचनाको आधारमा तपाईँका ठुल्ठुला नेपालका चाहिँ कलाकृतिहरू बने, त्यसका संरक्षण अहिलेसम्म भए। कति सरकार आए, कति सरकार गए, कति व्यवस्था आए, कति व्यवस्था गए सदियौँदेखि, तर यो संरचना तपाईँको त्यो पाठपूजा त कहिले रोकिएन, मच्छिन्द्रनाथको जात्रा कहिले रोकिएन, इन्द्र जात्रा कहिले रोकिएन, निरन्तरता गयो नि। त्यसको एउटा आधार भनेको गुठी हो। र त्यो गुठीमा एउटा तपाईँ हामीले चाहिँ मलाई लाग्छ अहिलेको सरकारको उहाँहरूले त बुझ्नु भएन के भनेदेखि यसले मान्छे र एउटा व्यक्ति र त्यो कम्युनिटीलाई बन्डिङ गराइदिन्छ, जोडिदिन्छ यसले। जसले गर्दाखेरि कोही तपाईँको मऱ्यो भने पनि तपाईँको समूह कोही मऱ्यो भने तपाईँ गुठियाको मऱ्यो भनेदेखि त्यसलाई उठाइदिने मान्छे अरू गुठियाहरू आउँछन्, मर्ने तपाईँलाई शोक पऱ्यो भने त्यहाँसम्म पुऱ्याइदिन्छन् घाटसम्म। घाटमा जलाउने अर्को गुठी हुन्छ, फेरि त्यो गुठी कसरी चलेको छ? त्यस्तै जमिनले चलेको छ। अनि यो एउटा युनिक नेपालको तपाईँको संस्थागत रूपमा विश्वमा देखाउन लागेको मौलिक एउटा सम्पदा हो कि यो इन्स्टिट्युसनल संस्थागत सम्पदा हो। यो संस्थागत सम्पदामा कहीँ विकृति छ भने, तपाईँको विकृति छ भने त्यसलाई सुधार्नु पर्छ, त्यो सबै चिजलाई नै सिधाइदिने। अहिले त त्यस्तै भयो नि त, किनभने अब त तपाईँले चलाएको एउटा मन्दिर गुठी छ भने त्यो केन्द्रमा जाने हो, अनि उसले त्यसमा भएको जमिन ठिक छ, त्यसमा भएको जमिनमा नेपालको भूमि सुधार ऐन अन्तर्गत आधा चाहिँ जसले जोतेको छ मैले पाउँछु, त्यो ठिक हो, मैले पाउने कुरालाई त्यसलाई त्यसमा कसैले अब्जेक्सन गर्दैन। र मैले आधा पाउनुपर्छ भन्ने कुरा त तपाईँको त्यो बेलामा चाहिँ के भने हामीहरू सरकारमा हुँदाखेरि पनि हामीले ल्याएको हो त्यो। किसानले जसको किसानले जोतेको छ मोही छ भनेदेखि चाहिँ जोतेको छ, अब 4 रोपनी जोतेको छ भनेदेखि चाहिँ कि मोही हो भनेदेखि चाहिँ 2 रोपनी चाहिँ उसले पाउनुपर्छ भनेर हाम्रो बेलामा ल्याएको थियो, त्यसमा कुनै आपत्ति छैन। तर बाँकी 2 रोपनी जुन छ नि, त्यो बाँकी 2 रोपनी अब के गर्ने रे भने 25% यो तपाईँको चाहिँ सरकारी मोलको 25%मा अरूलाई बेच्न पाइने भनेपछि त एक किसिमले यो त तपाईँ त्यो गुठीले अनि कसरी चल्ने त? गुठीको आधार भनेको त्यो जमिन हो, किन अर्को चिज करेन्सीको तपाईँको अक्षय कोषमा भाउ घटेर जाला त जमिनको भाउ त त्यो सम्पत्तिको मूल्य त घटेर जाँदैन नि, त्यसको एउटा त्यसको बेस भने त्यही हो, त्यसलाई नै मास्ने किसिमबाट। र भोलि एउटा मन्दिर खोल्नु पर्यो भने पनि तपाईँले चाहिँ अब यो नेपाल सरकारका सचिवहरू भएको एउटा ब्युरोक्रेसीको स्वीकृति चाहिने रे, भयभरको सम्पत्ति त्यहीँ जाने रे। यो जुन तपाईँको यसलाई जुन तरिकाले ल्याइयो नि, यो चाहिँ तपाईँको नेपालको यथार्थतालाई नबुझेर र अनि यो त के त भनेर भन्दाखेरि ठुल्ठुलो कमरेडहरू आफू चाहिँ गएर तपाईँको हिजो चप्पल लाउनेहरू कहाँ पुगेका छन्, कहाँ पुगेका छन् आज, होइन? अब उनीहरूले चाहिँ के भनेर भन्दा यसलाई चाहिँ शोषणको चाहिँ संज्ञा दिने, यो विडम्बना हो तपाईँको। एउटा मन्त्रीले त भनेछ नि यो गुठी भनेको शोषणको चाहिँ अन्तिम सामन्तवादको एउटा अन्तिम भनेर चाहिँ
सामन्तवादको एउटा चाहिँ अवशेष हो भनेर सञ्चार मन्त्रीजीले भनिदिनु भयो, उहाँले कसरी बुझ्नुभयो? तर आम रूपमा त्यहाँभित्र हुने गुठीभित्र आबद्ध भएका गुठियारहरूभित्रको जुन शोषण छ त्यसलाई त्यहाँबाट मुक्त गर्नका निम्ति यसो गरेको भनेर व्याख्या गरेको स्थिति छ।
ठिक छ। तपाईँ यसो गर्नुहोस् न, हामीले होइन सुन्नुहोस् न, हामीले यसो भन्ने नि, हामीले यसो भन्नुहोस् न, सुन्नुहोस् न, सुन्नु त्यो होइन।
तर यो गुठी विधेयक फिर्ता गरिसकेको छ नागरिक आन्दोलन,
गुठी विधेयकमा राख्ने हो भने पनि गुठियारहरू, मठ मन्दिरका मान्छेहरू होइन, त्यसमाथि अध्ययन गरेर पिएचडी गरेका मान्छेहरू चाहिँ विज्ञहरू, इतिहासविदहरू राखेर राष्ट्रव्यापी छलफल गरौँ न। यसको चाहिँ मूल मर्मलाई नमारिकन कसरी यसलाई चाहिँ 21औं शताब्दी अनुरूप चाहिँ यसलाई चाहिँ लैजाने त? स्टेक होल्डर्सहरू भन्छ नि, गुठियारहरू, तपाईँका मठ मन्दिरका चाहिँ पुजारीहरू, मठाधीशहरू, विज्ञहरू, विद्वानहरू, समाजशास्त्रका विद्वानहरू सबैलाई राखेर एउटा अहिलेको अवस्थामा, पहिलेको अवस्थामा राम्रो थियो, अहिलेको अवस्थामा अझै यसलाई राम्रो गर्नको लागि यसको मूल मर्मलाई यथावत राखेर कसरी लैजाने भनेर के छलफल पनि गर्नुपर्ने? उहाँहरूले जे भने त्यही हुने, यस्तो पनि तपाईँको शासन हुन्छ?
यसको विरोध भएपछि अहिले फिर्ता लिने कुरा पनि भएको छ। र म एउटा के चाहिँ देखियो भने सरकारले गरेका जति ल्याएका विधेयकहरू ल्याउन खोजेको छ यो कार्यान्वयन गर्न या त्यसलाई जस्ताको तस्तै हुबहु पास गरेर अगाडि बढाउनका निम्ति सरकारलाई हरेक कुरामा अप्ठ्यारो भइरहेको देखिन्छ।
फेरि त
यो आफै निर्णय गर्दै आफै फिर्ता लिँदै गर्नुपर्ने बाध्यता के छ सर?
होइन, के
यो
किनभने प्रजातन्त्रमा तपाईँको एकताली तपाईँलाई बहुमत लगेर तपाईँ आउनु भन्दैमा तपाईँले सबै कुरो चाहिँ सदाको लागि होइन कि त्यो जनताको राय कुनै जनताको जीवन पद्धतिमा, जनताको जीवनमा, जनताको लाइफ र लिभिङ, अस्तित्व र जीवनमा असर पार्ने खालका जब तपाईँहरू नियम कानुनहरू बनाउनुहुन्छ नि, त्यो बेलामा सम्बन्धित सम्बन्धित प्रभाव पर्ने व्यक्तिहरूसितको विभिन्न पक्षहरू, कसैलाई सकारात्मक प्रभाव परेको होला, कसैलाई नकारात्मक प्रभाव पर्ला, सबैसित तपाईँले छलफल त गर्नु पऱ्यो नि स्टेक होल्डर्सहरूलाई। त्यो केही पनि नगरिकन मैले गरेपछि ठिक छ भनेर भन्ने जुन किसिमको, जस्तो म तपाईँलाई अर्को उदाहरणै दिन्छु, म तपाईँलाई त्यही प्रेसको बिल नै भन्नुहोस् न। प्रेसमा म यो मान्छु तपाईँको जसले जथाभावी जसलाई गाली गर्न पाइँदैन। स्वतन्त्र प्रेस भन्नुको मतलब भोलि तपाईँलाई मैले चाहिँ ल चाहिँ फलानुले चाहिँ फलानुको चाहिँ एउटा केटी लिएर हिँड्यो भनेर भन्नु त पाइँदैन नि त, चरित्र हत्या गर्नु त पाइँदैन नि त। त्यो पाइन्छ भनेर मलाई लाग्छ कुनै पत्रकारले पनि भन्दैन, होइन? त त्यस्ता कुरालाई नियन्त्रण गरेर तर प्रेसमा लेख्ने जुन स्वतन्त्रता हो, सरकार भनेको जहिले पनि कार्यकारी भनेको आफ्नो आलोचना सुन्न चाहँदैन, त्यसले अङ्कुशै लाउन खोज्छ, प्रेसले चाहिँ आफ्नो स्वतन्त्रता कायम गर्न खोज्छ। त्यो स्वतन्त्रता पनि कायम होस् तर त्यसको दुरुपयोग पनि नहोस् भनेर भन्नको लागि कसरी हामी जाने त? सम्बन्धित पक्षसित छलफल गर्नु पऱ्यो नि। उहाँहरूले ल्याउनु भयो प्रेस काउन्सिल भनेर, प्रेस काउन्सिलमा सबै मान्छे सरकारी मान्छे सबैजना बस्ने भए प्रेस काउन्सिल भनेर। अनि कसैले बेइज्जत गर्यो भनेदेखि बेइज्जत गर्यो भन्ने लागेमा चाहिँ तपाईँको उसले चाहिँ फैसला गरिदिएर चाहिँ 10 वर्षसम्म झ्यालखाना हाल्ने, 10 लाख 15 लाख चाहिँ तपाईँको चाहिँ जरिमाना हुने भन्नुको मतलब के त? मुख बुझो लाउनु खोजे होइन यो। प्रेस काउन्सिलले आफ्नो एउटा तपाईँको एउटा चाहिँ आचार संहिता बनाएर त्यो आचार संहिता अनुसार गएको छ कि छैन हेर्ने एउटा कुरा, त्यो एउटा सेल्फ आत्मानुशासन भन्नुहोस् न, त्यो गर्ने एउटा कुरा हो। तर त्यसैलाई चाहिँ सरकारी कर्मचारी राखेर त्यसलाई न्यायिक अधिकार पनि दिएर थुन्ने अधिकार पनि दिने त्यसलाई, अनि यसलाई चाहिँ तपाईँको प्रेस स्वतन्त्रता भनेर भन्नुहुन्छ। तपाईँको जानुहोस् न, तपाईँ त्यो के भने यो गाली बेइज्जती ऐनमा जानुहोस्, गाली बेइज्जती ऐनमा संशोधन गर्नुहोस्। भोलि भन्नुहोस् कि एउटा पत्रकारले अर्को अथवा कसैले को बेइज्जत गर्यो, चरित्र हत्या गर्यो, गाली बेइज्जती ऐनलाई कडा गरिदिनुहोस्। संसारमा त्यही हो नियम। 10 लाख 15 लाख 20 लाख 50 लाख मलाई चाहिँ मेरो त नोक्सान भयो, मेरो इज्जतमा हानि गर्यो, म गराइ पाऊँ भनेर अदालत जानु पाउने अधिकार दिनुहोस्। जाने बाटाहरू त छन् नि, तर त्यो मुखै थुन्ने बाटो जुन आएको छ नि, अधिनायकवाद भने त्यही हो। प्रजातन्त्रको नाममा प्रजातन्त्रलाई मास्ने र एक दलीय अधिनायकवाद कायम गर्ने प्रजातन्त्रको माध्यमबाट बोल्नै नसक्ने एक दलीय अधिनायकवाद कायम गर्ने यो जुन अहिले ट्रेन्ड आएको छ नि, संसारमा ट्रेन्ड आएको छ, यही हो। तपाईँको टर्कीमा यही देख्नु भएको छ, उहाँहरू जानुभएको छ नि, उहाँहरूको त मोडल त क्याम्बोडिया हो क्या अरे होइन, क्याम्बोडियामा गएर सिकेर आउनुभयो होला। 97% भोट उसैलाई आउँछ, ऊ पनि त जितेरै आएको, कसैले बोल्न पाउँछ त्यहाँ होइन? भने यो किसिमबाट प्रजातान्त्रिक माध्यमद्वारा प्रजातान्त्रिक हक अधिकारलाई मास्ने जुन किसिमको शैली देखिएको छ, अधिनायकवादी शैली देखिएको छ, त्यो तपाईँको चाहिँ जनतालाई मान्य होला जस्तो मलाई लाग्दैन। हो, मैले बारम्बार भनेको छु एउटा कुरा के भने कतिपय ठाउँमा एक दुई ठाउँमा चाहिँ तपाईँको चाहिँ बहुत कडा सरकार भएर पनि चलेको छ। सिङ्गापुरमा हेर्नुहोस्, ली क्वान युले, त ली क्वान युले जितेरै आएको हो, अपोजिसनले भोटै पाउँदैन, उसले जितेर आउँछ होइन। तर जितेर आइसकेपछि पनि त्यसले के गर्यो त, $500 भएको देशलाई, $500 पर क्यापिटा भएको देशलाई आज संसारको सबभन्दा माथिल्लो देश त पुऱ्यायो नि त। किन त भन्ने भ्रष्टाचारलाई नियन्त्रण गर्यो। कसरी गर्यो भने तपाईँलाई थाहा छ? उनीहरूको फर्मुला एउटा थियो कि भ्रष्टाचार नियन्त्रण गर्ने हो भने, त्यो ली क्वान युको तपाईँले बायोग्राफीमा पनि लेखाएको छ, भ्रष्टाचार नियन्त्रण गर्ने हो भने तल्लो तहलाई तपाईँले चाहिँ समातेर काम लाग्दैन, सबभन्दा पहिले माथिल्लो तहकालाई समात्नुहोस् न, उदाहरण भइहाल्छ त मान्छे डराइहाल्छ। अब यहाँ त 5 अरब रुपियाँ दाम भ्रष्टाचार हो भनेर भन्दाखेरि त्यसलाई छुन नसक्ने, त्यसको बारेमा बोल्न नसक्ने, त्यसको बारेमा कमिसन गठन गर्छु भनेर त्यसलाई कमिसन गठन नगर्ने, चुप लागेर चाहिँ चपाएर बस्ने सरकार भएपछि अनि भ्रष्टाचार बढ्दैन? अनि कसरी देशमाथि जान्छ? अनि कसरी देशको साधन स्रोतको सदुपयोग हुन्छ? अनि कसरी जनतामा विश्वास आउँछ? अनि कसरी देशमा सुशासन आउँछ? यो कुरोलाई अहिलेको सरकारले नबुझेर वास्तवमा सत्तामा अड्नको लागि पैसा चाहिन्छ, पैसाको लागि भ्रष्टाचार, भ्रष्टाचार, सत्ता, सत्ता, भ्रष्टाचार, यो एउटा चक्रमा यिनीहरू उहाँहरू जानुभएको छ अहिले। र वामपन्थी भनेको अहिले वास्तवमा भन्नुहुन्छ भनेदेखि वामपन्थी भन्ने जुन शब्दको नै बेइज्जत भएको छ अहिले। वामपन्थी होइन, अहिलेको सरकार, अहिलेको जुन संरचना चाहिँ द्रव्यपन्थी भएर गएको छ, द्रव्यपन्थी, अरू केही छैन। न सिद्धान्त छ, सिद्धान्त त के सिद्धान्त भने
डाक्टर साहब, यो एउटा आरोप भनौँ, आलोचना भनौँ या तपाईँले देखेको यथार्थ भनौँ, तपाईँले प्रष्टसँग राखिदिनु भयो।
सिद्धान्त त उहिले पोलेर खाइसके।
यो सरकार जतिखेर बन्दै थियो त्यसबेला सरकारप्रति तपाईँको अपेक्षा चाहिँ के थियो?
अनि यो सरकार बन्दाखेरि त धेरै अपेक्षा थियो हेर्नुहोस्, किनभने केपी ओलीजीलाई अहिलेको जो सामान्य प्रधानमन्त्री हुनुहुन्छ उहाँ पहिले पनि प्रधानमन्त्री हुनुभएको हो। उहाँ प्रधानमन्त्री हुँदाखेरि भारतबाट नाकाबन्दी भएको थियो। नाकाबन्दी हुँदाखेरि उहाँले स्ट्यान्ड लिएकै हो, जसको हामीले प्रशंसा गरेका थियौँ। एउटा प्रशंसक अनि कसले?
तर त्यो नै नियोजित थियो पनि भन्छन् मान्छेहरू अहिले। त्यो नाकाबन्दी जो गरियो, त्यो भारतले जो गर्यो भन्ने गर्यो त्यसबेला, त्यो नै नियोजित ढङ्गले गरिएको थियो भनेर भन्छन् मान्छेहरू।
म त्यो विश्वास गर्दिनँ, किनभने त्यो बेलामा म केपी ओलीजीलाई पनि म राम्रै चिन्छु र उनले स्ट्यान्ड लिएकै हो। हामीले पनि लेखेर बोलेर जे गरेर हुन्छ हामीले उहाँलाई बल दिएकै हो। हामीले मात्रै, हामी भनेर म आफूलाई मात्रै भन्दिनँ कि नेपाली जनताले दिएको थियो उहाँ बल, त्यसैको बलको आधारबाट पनि उहाँहरूले मत पाउनु भयो हेर्नुहोस्। त्यसैले त्यस्तो मान्छे अब प्रधानमन्त्री भइसकेपछिको जुन आकाङ्क्षा थियो, जुन एउटा आशा थियो मान्छेमा नि, अब देशले बाटो लिन्छ, अब देशले सुशासन पाउँछ। फेरि एउटा मान्छे 14 वर्ष झ्यालखान बसेको मान्छे, सङ्घर्ष गरेको मान्छे होइन, र कुनै कसैलाई चाहिँ आफ्ना सन्तानलाई सम्पत्ति छोडेर जानुपर्ने तपाईँको त्यो एउटा भन्नुहोस् न कसै छ भने त्यो पनि नभएको मान्छे भन्दाखेरि एक किसिमले जोगी मान्छे होइन। साँच्चीकै यिनीबाट त देशले के आशा गर्छ भनेको वास्तवमा ठ्याक्क उल्टो भएको छ अहिले। 15 महिनाको शासन देख्दाखेरि उल्टो भएको छ।
किन यो सबैले अपेक्षा गरे भन्दा उल्टो भएको होला? उहाँ साधु मान्छे, उहाँका निजी अब थुपार्नुपर्ने राख्नुपर्ने पनि त्यस्तो नभएको, तर उहाँलाई के
त्यो त मैले त्यो सबैको आकाङ्क्षा चाहिँ है, मैले अस्ति एउटा अखबारमा कहिले 2-4 महिना अगाडि उहाँ बाहिर जाँदाखेरि उहाँले किने जुत्ताको पठाएको थिएँ मैले, एउटा जुत्ताको 80,000 लाउने जुत्ता चाहिँ किनेर हिँड्नु भएको थियो भनेर आएको थियो। त्यो चाहिँ फेसबुकमै जुत्तै दिएर आएको थियो, 80-90 हजार भन्ने त्यो आकाङ्क्षा त रहेछ नि त तपाईँको।
महँगा महँगा लुगा लगाउने
हिजो चप्पलै लगाएको मान्छे हो, आज 80-90 हजार 1 लाखको जुत्ता लाउनु पर्ने आकाङ्क्षा त रहेछ भने अब त त्यो अतृप्त आकाङ्क्षाहरू त रहेछन्, त्यो प्रस्फुटन हुन थाले जस्तो छ अब अहिले है। त्यसैले हिजो सङ्घर्ष गरेको मान्छेले अथवा चाहिँ हिजो चाहिँ सङ्घर्ष गरेर दुःखको जीवन मान्छे ज्याएको मान्छेले सत्तामा आएपछि त्यो मूल्य र मान्यतालाई लिएर हिँड्छ भन्ने कुरा चाहिँ होइन है। यो तपाईँ एउटा कसको हो कि जर्ज अरवेलको हो कि अरे 1984 भन्ने एउटा नोभल छ नि त, त्यहाँ चाहिँ हिजो जो शोषित भएका थिए सङ्घर्ष गरेर जब शासक भएपछि तिनीहरू जतिको ठुलो शोषक कोही पनि भएन। किनभने यो त एउटा छ के भने हरेक मान्छेको भित्र चाहिँ तपाईँको एउटा शोषक पनि हुन्छ अरे कि जो हरेक शोषितभित्र शोषक पनि हुन्छ, हरेक शोषितभित्र शोषक पनि हुन्छ र उनले त्यो शोषितले पनि मौका पायो भने म पनि त जस्तै भएर शोषण गर्छु भन्ने कता कता उसको चाहिँ हुन्छ। अङ्ग्रेजीमा the good, the bad and the ugly भन्छन्। मान्छेको राम्रो पक्ष पनि छ, गुड नराम्रो पक्ष पनि छ, असाध्यै हेर्नै नहुने पक्ष पनि छ। तपाईँ हामी सबैमा होला त्यो हेर्नै नहुने पक्ष त्यो अन्तरात्मामा भित्र छ, त्यो मौका पाएपछि प्रस्फुटन भएर कता त्यही त प्रस्फुटन भएको होइन।
भन्ने आशंकाहरू देखिए तपाईँले प्रश्न चिन्ह उठाउनुभयो।
हे देखिएको छ।
डाक्टर साहब, यो एउटा राजनीतिको पाटो, राजनीतिले ल्याएको, गिजोलेको या बिगारेको, सरकारले गरेका काम कारबाहीको परिणामले ल्याउने घटनाक्रमहरू या यस्ता खालका समग्र अस्थिरता, समग्र निराशा, यी पाटोहरू सही राजनीतिक व्यवस्थापन नभएरै हुने कुरा हुन्। यो सबै राजनीतिक कर्मीहरूले बुझ्ने र स्वीकार्नुपर्ने विषय हो। तर यसले पार्ने समग्र असरहरूमध्ये सबैभन्दा ठुलो चाहिँ अर्थतन्त्रमा पनि ठुलो असर परेको छ।
अर्थतन्त्रमा त पर्छ पर्छ, अर्थतन्त्र त तपाईँको
अहिले नेपालको अर्थतन्त्रको स्थिति कस्तो छ, यसको भविष्य तपाईँले कस्तो देखिराख्नु भएको छ अलिकति बताइदिनु।
होइन, अहिले त लुटतन्त्र छ। तपाईँ लुटतन्त्र हेर्नुहोस्, मान्यहरूलाई 6 लाख 6 करोड हरेक मान्यलाई होइन, 6 करोड भने वास्तवमा त्यो एक किसिमले दिया हो, त्यो खर्च गर भनेर आफ्ना उपभोक्ता समिति बनाएर आफ्नो कार्य आफ्नो अनुकूलतामा खाऊ भने हो है एउटा।
आफू अनुकूलतामा विकास गर भने
अब माथिलाई दिइसकेपछि प्रदेशलाई नदिने, प्रदेशले पनि लियो 3-3 करोड। अब विकास बजेटको 12% त उसैले खाइसक्यो। अब 3-3 करोड हामी किन नखाने? यत्रो चुनावमा 50 लाख 60 लाख खर्च गरेको छौँ, अर्को चुनाव लड्नु परेन, हामी खान पऱ्यो नि त, हाम्रो पनि त परिवार छन्। अब तपाईँको नगरपालिकाको मेयरले पनि त ऊ पनि त जनप्रतिनिधि हो नि,
त्यो पनि त सरकारै सरकार हो, स्थानीय सरकार, त्यहाँ पनि सांसद छन्,
सरकार हो, त्यो सरकारका पनि त्यहाँ तिनीहरूले पनि त त्यहाँ पनि त सांसद छन् नि, त्यहाँ वडा अध्यक्षहरू सांसद होइनन्, सदस्य छन्, उनीहरूलाई पनि त दिनुपर्छ नि, अब नदिएर हुन्छ भने मतलब यही त हो नि तपाईँको के भने जनताको नाममा लुट भनेको योभन्दा ठुलो लुट के हुन्छ तपाईँको?
सदस्य छन्।
जनताको नाममा भएको लुट। अनि वडा सदस्यसम्मलाई चाहिँ तपाईँको 8,000 10,000 तलब छ, भत्ता छ। गाउँपालिकामा म जाँदाखेरि एक दुईवटा गाउँपालिकामा जाँदाखेरि म त गजब परेँ, तपाईँको लाख 1.5 लाखको त फर्निचरै छ, 40-50 लाखका मोटर छन्, ड्राइभर छ गाउँपालिकाको अध्यक्षलाई। भनेदेखि नेपालमा हेर्नुहोस्, नेपालमा करबाट पैसा उठाउने देश नेपालमा अरू देशभन्दा बढी नेपालले उठाउँछ, 20% जति उठाउँछ करबाट। तर त्यो उठाएको पैसा केमा खर्च भइरहेछ त भनेदेखि विकासमा खर्च गरेर त्यसलाई खर्च साधारण खर्च कटाएर विकासमा खर्च गरेर सही तरिकाले विकासमा खर्च गरेर कहाँ पुग्थ्यो अहिले? छैन। उपभोगमा, मोज मस्तीमा, कार्यकर्ता पाल्नमा। यो तरिका देख्दाखेरि चाहिँ तपाईँ के भने यो असन्तोष मान्छेमा बढेर गएको छ। यो असन्तोषलाई को वास्तविक चुरो यो हो भनेर त्यसमाथि नगएर यसमा चाहिँ अरूहरूले चाहिँ षड्यन्त्र गरे भनेर देख्ने जुन उहाँहरूको दृष्टिकोण छ नि, त्यो दृष्टिकोण आफैमा तपाईँको गलत छ।
अब जाँदा जाँदा हामी कुराकानीको अन्तिम चरणमा छौँ। डाक्टर साहब, तपाईँले नभनौँ, तपाईँको पार्टीले चाहे जसरी यो सरकारलाई सहयोग गर्न पाउनु भएन त्यसो भए हो,
होइन, हामी त हेर्नुहोस्, म त के भन्छु भने ठिक कुरा र राम्रो काम गरेको कुराले त हामी सहयोग गर्छौँ नि, नगर्ने कुरो छ। त्यत्रो तपाईँको केपी शर्मा ओलीले त्यो बेला फेस गरेको जुन ब्लकेड थियो, अघोषित ब्लकेड थियो भारतको, त्यसमा कसले सहयोग गर्यो? हामीले सहयोग गरे होइन, हामी जस्ता थुप्रै मान्छेले सहयोग गरे नि, जनताले सहयोग गरे नि, हाम्रो पार्टीले सहयोग गरे, हामीले त खुलेआम वक्तव्य निकालेर सहयोग गरे। सहयोग गर्नलाई कन्सिडर गर्ने कुरो होइन, तर जनताको नाममा जब लुट्न थाल्नुहुन्छ भने त्यो बेलामा सबभन्दा विरोध गर्ने पनि हामी नै हुन्छ। हामी कतिसम्म सकुला, उहाँहरू धेरै ठुलो पार्टी होइन, कतिसम्म सकुला आफ्नै ठाउँमा छ।
मानिसहरूले अहिलेको जुन संरचना छ अर्थतन्त्रका हिसाबले, राजनीतिक व्यवस्थापनका हिसाबले, हाम्रो नेपाली समाजको सामाजिक आर्थिक संरचनाका हिसाबले, यी कुनै पनि हिसाबले अहिलेको जो संरचना पुनर्संरचना भनिएको छ यो अब कुनै हालतमा टिक्न सक्दैन भनेर दाबी गरेर यसको विरोधै गरिरहेको एक खालको राजनीतिक शक्ति पनि छ।
होइन।
तपाईँले यो सङ्घीयताको पाटोलाई बढी मान्छेहरूले जोड दिएका छन्। यो टिक्दैन, यो हुँदैन, यो परिवर्तन संशोधन गर्नुपर्छ भन्ने आवाज अहिले पनि घनीभूत रूपमा उठिरहेको छ। हुन त यो संविधानलाई फेरि पनि तलमाथि गर्ने स्वार्थमा अभिप्रेरित छ भनेर पनि कसैले बुझिदिन सक्छ, तर यो टिक्दैन यो संरचना भन्ने मानिसहरूले आलोचना गरेका छन्। डाक्टर साहब भन्नुहोस् तपाईँले के भन्नु?
तपाईँ आफैलाई त डर लागेको रहेछ, मलाई मेरो भनाइलाई गलत बुझ्छन् कि भने तपाईँलाई पनि शङ्का लागेको छ नि भने बुझेँ नि, त्यही त भने।
होइन, तर जिज्ञासा त जनताले त भनेको छ,
संहिता भने त एउटा अस्त्र हो कि तपाईँको चाहिँ रुख काट्नको लागि के चाहिन्छ, के बन्चरो चाहिन्छ होइन।
बन्चरो चाहिन्छ।
बन्चरोले राम्रोसित जान्नु भने रुख काटिन्छ, जान्नु भएन भने खुट्टा काटिन्छ। संहिता जनतालाई बलियो गराउने एउटा अस्त्र हो, जनतामा शक्तिको हस्तान्तरण गर्ने। जस्तो अब स्थानीय सरकार भयो, पहिले गाउँ विकास समिति थियो केन्द्रबाट सञ्चालित, अब स्थानीय सरकार भयो, उसका अधिकारहरू व्याख्या भए संविधानमा, प्रदेशमा पनि व्याख्या भए। यहाँ त के भने त्यो पनि काम गर्न दिएको छैन। ती प्रदेशहरूले सबै नेकपाकै मन्त्री मुख्यमन्त्रीहरू छन्, सबै कराएर बसिरहेछन्, रोएर बसिरहेछन्। कहिले प्रधानमन्त्री यो प्रदेश सरकारहरू भने यी केन्द्रका इकाइहरू भनेर भन्छ, कहाँबाट इकाइहरू हुन्? यिनीहरू प्रदेश सरकार हो त्यो। पहिले हो थिए इकाइहरू, जिल्ला विकास समिति पनि इकाइ थियो पहिले, अहिले सरकार हो त्यो। त्यसका अधिकार कर्तव्य त्यसका सबै संविधानमा लेखेको छ, त्यो अनुसारको अधिकार दिनु पर्यो।
5 लाखभन्दा बढीको योजना प्रदेशले गर्नै नसक्ने गरी अहिले केन्द्र सरकारले हस्तक्षेप गरौँ भनेर असन्तुष्टि आएको छ।
त्यस्तो गर्ने हो भनेर भनेदेखि फेरि यो तपाईँको जनतालाई शक्ति हस्तान्तरण गरे भन्ने कुरो पनि भएन भने यो संविधानको विरोधमा कसले गरिरहेछ? हेर्नुहोस्, संविधानमा धेरै राम्रा कुराहरू छन्, अघि राम्रा कुराहरू छन्, तर यो संविधानको नाममा, संविधानको आडमा जसरी शक्ति केन्द्रीकरण गरेर प्रधानमन्त्रीको हातमा सबै केन्द्रीकरण गरेर म बाहेक अरू कोही छैन, श्री 3 महाराज जङ्गबहादुर भन्दा म के कम भन्ने जुन मनस्थिति राखेर जाने हो भनेर भनेदेखि चाहिँ संविधान भने भगवान्ले बनाएको चिज होइन। नेपालमा कतिवटा संविधान बदलिसके, 2046 सालपछि आएको संविधान संसारको सबभन्दा उत्कृष्ट संविधान भने होइन।
होइन, उत्कृष्ट संविधान भन्ने थियो नि त, त्यो पनि बदलियो। के हुन्छ भोलि भन्न सकिँदैन, जनताको कुरो हो। आज यो तपाईँको विधेयक, यो गुठी विधेयक यसै फिर्ता भएको छ, जनता ओर्लिन्छन् फिर्ता भयो, जनताको आवाजले फिर्ता भयो, जनताको प्रेसरले फिर्ता भयो। सर्वोच्च भने जनता नै हो। त्यस कारण भोलि अरू परिवर्तन पनि हुनसक्छ, तर त्यो परिवर्तन हुनसक्छ भनेर अँध्यारोमा हाम फाल्ने हो, त्यो पनि तपाईँको डरलाग्दो कुरा। अहिले जे संविधान छ त्यो संविधानमा हाम्रो पनि कतिपय कुराहरूमा हाम्रो असहमति छ। असहमति हुँदाहुँदै पनि राम्रा कुराहरूलाई हामीले समर्थन गरेका छौँ। राम्रा कुराहरूलाई लिएर अरू कुराहरूमा चाहिँ तपाईँको जो आवश्यक संशोधन गर्नुपर्छ नि गरेर जानु चाहिँ तयार हुनुपर्छ। त्यही हो बाटो भनेको।
अब धेरै थरी मानिसहरूले विभिन्न टीका टिप्पणीहरू गरेका छन्, तर राम्रो बुझिएको छैन। मानिसहरूले विभिन्न विश्लेषक, बुद्धिजीवी, कूटनीतिक क्षेत्रका मानिसहरूले भन्ने गरेका छन्। डाक्टर साहब एउटा कुरा के भन्छन् भने मुलुकमा ठुलो दुर्घटना हुने खतरा छ। यो अमूर्त शैलीको ठुलो दुर्घटना भन्ने मानिसहरूले के भन्न खोजेका हुन्? तपाईँलाई के लाग्छ यो बताइदिनुहोस् त।
अब दुर्घटना भनेको कस्तो भने तपाईँको जब
यहाँ हुन खोज्दैछ के?
जनतालाई तपाईँले उपेक्षा गर्नुहुन्छ, त्यो निराशाको जब अभिव्यक्ति हुन थाल्छ नि, पानी जब उम्लिन्छ नि, उम्लिने भने हो कि त्यो उम्लिने स्थितिमा पुग्न चाहिँ दिनु चाहिँ त्यो मूर्खता हुन्छ। 36 सालमा भन्नुहोस् न, राजा त्यो बेलामा एक उम्लिने स्थिति आयो नि, राजा वीरेन्द्रले त्यो बेलामा एउटा जनमत दिएर त्यसलाई सामे पारे। 46 सालमा फेरि उम्लिने स्थिति आयो। उम्लिने स्थिति आउँदाखेरि तपाईँको चाहिँ ल म छोडिदिन्छु भनेर त्यसलाई सामे पारे हो नि, सामे पारेकै हो, सामे पारे हो। मौका आएको थियो त्यो बेलामा गिरिजाप्रसाद कोइरालालाई 5 वर्षको लागि, त्यो मौकालाई उपयोग त्यो बेलामा राजनीतिक दलले गर्न सकेन। त्यसपछि फेरि मौका आएको थियो कसलाई? प्रचण्डलाई मौका आएको थियो पहिलो प्रधानमन्त्री हुँदाखेरि। सेना जति आफ्नै हातमा लिएर चाहिँ म चाहिँ अब देखाउँछु, सबलाई चाहिँ कब्जा गरेर चाहिँ म चाहिँ एउटा एकदलीय राज्य खडा गर्छु भन्दाखेरि त्यो मौका पनि गुम्यो। मलाई दुःख के लाग्छ भने केपी ओलीले आएको मौका पनि यसै गरी गुमाउँदैछन् उनले। यो 5 वर्षसम्म देशमा एउटा चाहिँ गति ल्याउन सक्ने जुन मौका थियो त्यो वास्तवमा खालि भ्रष्टाचार, उखान टुक्का भ्रष्टाचार र तपाईँको चाहिँ उनलाई विरोध गर्ने र उनका गर्नेलाई चाहिँ मुख रोक्ने, मुख थुन्ने र प्रजातन्त्रको नाममा प्रजातन्त्रलाई कमजोर बनाउने जुन उनको शैली आएको छ, त्यसले गर्दाखेरि फेरि यो मौका पनि गुम्ने हो कि भन्ने चिन्ता चाहिँ हामीलाई त्यही छ।
अर्कोतिर पनि एउटा कोण छ। जाँदा जाँदै डाक्टर साहबसँग यो छलफलमा यो कुरा उठाउनै पर्छ। अहिले मानिसहरूले के भनिरहेका छन् भने भारतको निर्वाचनमा बाट आएको शक्ति जुन अहिले नयाँ शक्ति भनौँ आइराखेको छ, पुरानो काङ्ग्रेस आईलाई पछि पार्दै बीजेपी जो आयो, यसले पछिल्लो समयको यो परिणामले चाहिँ यहाँका हिन्दूवादीहरू, राजावादीहरू, पुराना शक्तिहरूलाई बडा उत्साही बनाएको छ र अब त्यहाँ गजङगुजुङ हुन सक्छ है भन्ने पनि मान्छेहरूले गरिराखेका छन्। तिन यतापट्टि आएका बीजेपीहरूको परिणामले यो सरकार अहिलेको नेपालको राजनीतिलाई कस्तो प्रभाव पार्ला?
यो हेर्नुहोस्, यो चाहिँ तपाईँ के भनेदेखि कोठामा बसेर गर्ने तर्क हो यो है।
यो हजुर, मान्छेहरूले यस्तो तर्क गर्छन्,
नेपालको हेर्नुहोस्, तपाईँको के भने आगो लगाउनको लागि के चाहिन्छ? दाउरा सुकिया हुनुपर्छ, अनि कसैले छ्वास्स लगाइदियो भने आगो लाग्छ नि, लाग्छ होइन? त्यो दाउरा नसुकेको स्थितिमा पुऱ्याउनुहोस् है देशलाई, अरूले आगो लाउन सक्ने स्थितिमा तपाईँले नपुऱ्याउनु। भनेको मतलब देशमा अहिले भएको सरकारले त सबै प्रतिपक्षलाई पनि एउटा विश्वासमा लिएर, साथ लिएर सुशासन, इमान्दारिता र कार्यक्षमता देखाएर अगाडि बढ्यो भनेदेखि त कसैले के गर्नै सक्दैन यहाँ।
देखाएन भन्ने आरोप लगाएका छन् मान्छेले।
हो, देखाएन भने त्यो बेलामा सरकार कमजोर भएर जान्छ। कमजोर कसरी भयो भनेदेखि अहिले हेर्नुहोस् न, यो गुठी बिल फिर्ता लिनु पऱ्यो नि त, हाहाकार हुन्छ भने फिर्ता लिनु पऱ्यो नि त। कमजोर त्यही हो, कमजोरी त्यही हो, किनभने गृह कार्य गरेको थिएन। जब सरकार कमजोर हुँदै जान्छ, जब तपाईँ कमजोर हुँदै जान्छ, त्यो बेलामा के हुन्छ? तपाईँ शरीरै पनि भन्नुहोस् न, तपाईँ कसरत गर्नुभएको छ, तपाईँ ठिक ठाउँमा खानुभएको छ, ठिक छ भनेदेखि तपाईँ ठिक भएर बस्नुहुन्छ। तर तपाईँ कमजोर हुँदै जान्छ, ब्याक्टेरियाहरू बाहिरबाट पस्दैन, पस्छ नि। त्यसैले बाहिरकाबाट कसले के गर्छ भन्ने चिन्ता नगरौँ। हामी चाहिँ तपाईँको चाहिँ नेपाली जनतालाई साथमा लिएर, नेपाली जनताको विश्वास लिएर, नेपालका साँच्चीकै गरिब र तल्लो वर्गकोलाई चाहिँ यो सरकारले गरेको छ, राम्रो गरेको छ, सुशासन दिएको छ, चरित्र यसको राम्रो छ, बेइमानी गरेको छैन, अन्याय गरेको छैन, न्यायलाई अगाडि बढाएको छ र नेपाल सरकारका चाहिँ तपाईँको इकाइहरू चाहिँ जुन तिनीहरू सशक्त बलिया छन् भन्ने कुराको भावना तपाईँले नेपाली जनतालाई दिन सक्नुभयो भने अरू कसैले के गर्न सक्दैन। यो आफू कमजोर हुने होइन, अनि बाहिरको चाहिँ तपाईँको चाहिँ राँको देख्ने यो प्रवृत्ति मात्रै हो। नेपालमा के भन्नुहुन्छ भनेदेखि सबै राष्ट्रको आफ्नो आफ्नो स्वार्थ छँदैछ। हेर्नुहोस्, त्यहाँ भारतीय काङ्ग्रेसले जिते पनि, भारतीय जनता पार्टीले जिते पनि उनको आफ्नो राष्ट्रिय स्वार्थ छँदैछ, त्यो परिवर्तन हुँदैन। उहाँ चाइनामा सी जिनपिङ आउनुभए पनि अरू आए पनि केही परिवर्तन हुँदैन। हामी राम्रोसित देशलाई अगाडि लैजान सक्यौँ र नेपालमा एकता गराउन सक्यौँ भने अरूको चिन्ता हामीले गर्नु पर्दैन। होइन भनेर भनेदेखि तपाईँको एउटा घर छ, दायाँ बायाँको तपाईँ घरमा झगडा हुन थाल्यो भनेदेखि, राति झगडा हुन थाल्यो भने दायाँ बायाँका छिमेकीहरू होइन के भयो तपाईँ घरमा मान्छे पठाइदिनु पर्यो भन्न थालिहाल्छ नि। त्यस्तो स्थिति आउनु नदिउँ देशमा, त्यही हो।
अब अर्को पनि एउटा समीक्षा गरौँ, हाम्रो समाजको समीक्षा गरौँ अलिकति, एउटा अनेक यो कुराकानी टुङ्ग्याउनेछु।
अब
योभन्दा अगाडिका सरकारहरूमा समाजमा कहिलेकाहीँ घटनाक्रमहरू यस्तो देखिन्थ्यो कि भ्रष्टाचार, अनियमितता, दुई चारवटा सीमित किसिमका दुई चार ठाउँमा प्रतिनिधिमूलक एक दुईवटा घटना देखिन्थ्यो। तर अहिले सामाजिक अराजकता पुरै नाङ्गो रूपमा जतासुकै देखिएको छ। बलात्कार, हत्या, अहिले त झन् तपाईँको यो इन्जेक्सन प्रहार, आक्रमण, यस्ता खालका घटनाहरू अराजकताले सीमा नाघेको छ। डाक्टर साहब, यो समाजको अहिलेको यो अराजकतालाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, अराजकता बढेको छ किनभने शासकहरूमा अराजकता बढेर गयो। यहाँ शक्ति भयो भने जे पनि गर्न पाइन्छ भन्ने कुरा भयो। म चुनौती दिएर भन्छु, म त्यो नेपाल वायु सेवा निगमको 5 अरब भ्रष्टाचार काण्डमा त्यसलाई छानबिन गरेर जो दोषी छन् तिनीहरूलाई तपाईँले झालखाना हाल्नु हो भनेर भनेदेखि चाहिँ धेरै अराजकता कम भएर जान्छ। नेपालको प्रशासनको अनुहारै फरक भएर जान्छ। त्यति गर्ने हिम्मत छ अहिलेको सरकारलाई? गरोस् न, अधिकार त छ नि, शक्ति त छ नि। तर दुर्भाग्य के छ भने अनुसन्धान गर्छु भनेर मान्छेलाई चाहिँ 45 दिनभित्र अनुसन्धान गर्छु संसदले भनेको, म त्यसलाई गम्भीरताका साथ लिएर अनुसन्धान गर्छु भने 45 दिनभित्रमा त अनुसन्धानको कुरा तोकेको मान्छेले चिठी पनि दिएको छैन।
डाक्टर साहब, सबैतिर अस्थिरता छ, राष्ट्र जनता निराश छन्, सरकारले भने जस्तो काम गरिदिएन, तपाईँ पनि असन्तुष्ट जाहेर गरिराख्नु भएको छ, यसो गर्नुपर्छ भनेर सुझाव पनि पेश गरिराख्नु भएको छ, आम मानिसहरूले पनि गरिरहेका छन्, सुधार भएको छैन, एउटा पाटो छ।
दिएको छ।
राष्ट्र र जनतालाई बलियो बनाउने, निराश भएका जनताको आत्मबललाई माथि उठाउने किसिमको नयाँ कार्यक्रम यो राप्रपा संयुक्तले के गर्दैछ, अब के गर्छ, के गर्दै हुन्छ तपाईँ?
नयाँ कार्यक्रम भनेको हेर्नुहोस्, हामीले त्यो एउटा मूल्य मान्यताको हिसाबले हामीले भनेको छौँ नेपालको पहिचान हिन्दू राष्ट्र हुनुपर्छ भनेर, त्यो हाम्रो मूल्य मान्यता हो। र तपाईँको चाहिँ आलङ्कारिक रूपमा ऊ त्यो घडी राखेको छ नि त्यहाँ, आलङ्कारिक रूपमा भए पनि नेपालमा राज संस्था आयो भनेदेखि नेपालीहरूलाई पहाड हिमाल तराईको नेपालीहरूलाई चाहिँ जोड्नको लागि मद्दत गर्छ, शासन गर्नलाई होइन, एउटा आलङ्कारिक रूपमा त्यो संस्था। किनभने अहिले राष्ट्रपतीय संस्थाले जुन किसिमको पार्टीगत भेदभाव गरेको हामीले देखेका छौँ, त्यो हटाउने हो भने यो दुईवटा हाम्रो मूल्य मान्यता हो। तेस्रो भनेको चाहिँ यो भ्रष्टाचारको विरोध र सरकारले गरेको गलत काम कारबाही, फेरि राम्रो काम कारबाही समर्थन गर्छौँ है हामी, त्यसमा चाहिँ अन्यथा छैन। तर गलत काम कारबाहीको भ्रष्टाचारको अहिले डटेर विरोध गर्नु र जनतालाई साथमा लिएर जानु, त्यो अहिलेको हाम्रो अहिलेको कर्तव्य भनेको त्यही हो। त्यो कर्तव्य पालन गरेर गर्दाखेरि जेसुकै त्यसको कन्सिक्वेन्सेस आओस्, जेसुकै प्रतिक्रिया आओस्, त्यसको वास्ता नगरेर दृढ भएर जानुपर्छ।
आदरणीय दर्शकवृन्द, सरकार बाहिरका अरू राजनीतिक दलहरू के भनिरहेका छन्, त्यो पार्टीका दृष्टिकोणहरू कस्तो बनिरहेको छ र उनी बाहिर सत्ता बाहिरका राजनीतिक दलहरूले सरकारलाई कसरी सघाइरहनु भएको छ या सरकारबारे के सुझाव र धारणा राखिरहनु भएको छ, जनता र राष्ट्रका निम्ति बलियो बनाउने र अगाडि बढ्ने समृद्धितर्फ अगाडि जाने यात्राका निम्ति उहाँहरूले कस्ता कार्यक्रम र दृष्टिकोणहरू राख्नुभएको छ, यी समग्र विषयहरूको जानकारीसहित वर्तमान अहिलेको आर्थिक, सामाजिक र राजनीतिक परिस्थितिहरूको समीक्षात्मक कुराकानी गरेका छौँ। हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो र धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै डाक्टर साहब, हामीलाई अमूल्य समय दिनुभयो, यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई यति बोल्ने मौका दिनुभयो, म कृतज्ञ छु।